With Subas Agam.
भगवान् बुद्ध की अर्धाङ्गिनी जो हुनुहुन्छ यशोधरा, यशोधरा को पनि ठुलो चाहिँ योगदान छ भगवान् बुद्धलाई बुद्ध बनाउनुमा र पूर्वजन्मदेखि नै यशोधराको पनि एक किसिमको चाहिँ उहाँसँगको सङ्गत हो, पूर्वजन्मदेखि नै उहाँको चाहिँ योगदान छ भन्ने कुरा छ।
हजुर,
कस्तो हो यो चाहिँ?
त्यो चाहिँ सत्य हो, किनभने उहाँको चाहिँ अगाडिका जन्महरूमा अब ती मायादेवी, त्यस्तै गरिकन प्रजापति, शुद्धोधन लगायत यशोधरा, उहाँहरूको अनि पञ्चवर्गीय भिक्षु, विशेष गरेर जो सारनाथमा चाहिँ उहाँहरू चाहिँ जो पहिलोपल्ट भगवान् बुद्धको मुखबाट प्रवचन सुन्ने भिक्षुहरूको पनि त्यहाँ त्यो जातकहरू पढ्यो भने जस्तै यही उसको बेलामा यहाँ जुन हामी पढ्छौँ नि यो जुन महासत्व जातक जुन अघि हामीले प्रसङ्ग ल्यायौँ जुन नमोबुद्धको, त्यसमा चाहिँ त्यो कथाको अन्तमा हेऱ्यो भने चाहिँ बुद्धले के भन्नुभएको छ त भन्दाखेरि त्यो बगिनीको रूपमा जो हुनुहुन्थ्यो त्यो चाहिँ मायादेवी हुनुहुन्थ्यो, अनि जो यता हुनुहुन्थ्यो जुन रानी मेरो आमा जो हुनुहुन्थ्यो त्यो चाहिँ अब प्रजापति हुनुहुन्थ्यो, बुबा जो हुनुहुन्थ्यो त्यो चाहिँ शुद्धोधनको रूपमा जन्मिनु भयो अहिले आएर होइन।
हजुर हजुर। ओहो
अनि ती पाँचवटा जुन बच्चाहरू जुन थिए ती बच्चाहरू चाहिँ अब पञ्चवर्गीय प्रथम शिष्यहरू थिए भन्दै ज्ञान सुने।
ओहो, बच्चाहरू जुन थिए ती प्रथम शिष्यहरू भए जसले सारनाथमा ज्ञान सुने। हो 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 हो।
भनेपछि उहाँको के जोड्या हुन्छ त भन्दाखेरि ती हरेक
जन्ममा
जन्ममा काहीँ न काहीँ उनीहरू कार्मिक लिङ्क भन्छ अङ्ग्रेजीमा, कार्मिक सम्बन्ध भएका व्यक्तिहरू नै हुन्छन्।
ले
अब फरक चाहिँ के हो भन्दाखेरि अब यहाँ जो महासत्व राजाको जुन बुवा हुनुहुन्थ्यो पाञ्चाल देशमा अर्थात् अहिले पनौती क्षेत्रमा, अब उहाँ त्यो बेला पनि पुण्यवान व्यक्ति हुनुहुन्थ्यो। अब यहाँ पनि कपिलवस्तुमा पनि राजा भएर जन्मिनु भएको छ। तर उहाँको चाहिँ के हो त भन्दाखेरि यता पनि सहयोगी भूमिकामै हुनुभयो, उहाँले छोराको मृत्युपछि ल्याएर स्तूप बनाइदिनु भयो भने यता पनि अब सहयोगी भूमिका हुनुहुन्थ्यो उहाँ।
लुम्बिनीमा पनि उहाँ सहयोगी नै हुनुहुन्थ्यो। हो।
तर के त भन्दाखेरि अब ज्ञानको हिसाबले चाहिँ उहाँहरू अगाडि बढ्नु भएन। अब मायादेवीलाई त सिकाउनलाई उहाँ देवलोकमै जानु पऱ्यो होइन। मायादेवीको मृत्युपछि आफू बुद्ध भइसकेपछि मेरो आमा कहाँ हुनुहुन्छ त भन्दाखेरि त्रयस्त्रिंश देवलोकमा हुनुहुन्छ, 33 कोटी देवलोकमा हुनुहुन्छ भनेपछि म त्यहाँ जानुपर्छ भनेर आफ्नो चेलाहरूलाई म माथि आमालाई पढाउन जान्छु है भनेर अनि त्यहाँ देवपुत्रको रूपमा देवताको रूपमा जन्मिनु भएको रहेछ। उहाँ गएर देवतालाई भेटेर हे देव, तपाईँ चाहिँ मेरो आमाको पुनर्जन्म हो, त्यो हुनाले अब म तपाईँलाई चाहिँ मेरो गुण तिर्नु छ, मैले तपाईँको कोख प्रयोग गरेर म यहाँ जन्मिएर म आज बुद्ध भएँ, मेरो मिसन पुरा भयो। अब त्यो मिसन पुरा भएको गुण तिर्नको लागि म तपाईँलाई पनि पढाउँछु भनेर अभिधर्म पढाएर त्यो देवपुत्रलाई नाम चाहिँ मातृ देवपुत्र राखिदिएको छ। उताको देवताको नाम त के थियो, अब यहाँबाट यताबाट बुद्धले बताएअनुसार चाहिँ मेरी आमा मायादेवी मलाई जन्माएको 7 दिनमा उहाँको जब देहावसान भयो त्यसपछि देवलोकमा जन्मिनु भएको रहेछ र उहाँलाई खोजेर गएर मैले पढाएँ। अब मलाई हुर्काउने आमालाई मैले उहाँलाई त भिक्षुणी पनि बनाउनु भयो, उपदेशै दिनुभयो होइन। पछि प्रजापति गौतमी त अब यो सबभन्दा पहिलो भिक्षुणी नै हुनुहुन्छ भनेपछि यसरी कोही चाहिँ जोडिए, तर अब शुद्धधनको चाहिँ अब त्यो धेरै जोडिएको देखिँदैन। तर यसरी बुद्धको चाहिँ के देखिन्छ त भन्दाखेरि यशोधरा पनि त्यो अगाडिको ब्राह्मणी त्यो जुन सुमेध ब्राह्मणको बेलामा पनि जो घरमा जो ब्राह्मणी हुनुहुन्थ्यो जसको अनुमति लिएर चाहिँ म आज अब म वनवास जान्छु, तिमी घर सम्हाल यता बस भनेको बेलामा चाहिँ अब हुन्छ म पनि आध्यात्म अभ्यास गर्छु भनेको ती सुमेधको पूर्व पत्नी नै पछि यशोधराको रूपमा जन्मिनुभयो र यशोधरा पछि गएर आफ्नो सासूसँगै उहाँ पनि अब भिक्षुणी बन्नुभयो र उहाँको पनि अब एउटा उच्च स्तरको गुरुको रूपमा यशोधरालाई पनि अहिले हामी लिन्छौँ। यसको मतलब के त भन्दाखेरि बुद्धसँग अगाडि जोडिएका भनौँ न, अब अहिलेको बुद्ध भन्नाले शाक्यमुनि बुद्धसँग सुमेधदेखि लिएर ती शिवीका कथाका बेलाका, वेशन्तरका बेलाका कथाका, या महासत्व भन्ने नमोबुद्धको कथाका बेलाका त्यो पात्रहरू जो छन् नि, त्यो स्टोरीमा जो जो हामी पात्रहरू भेट्छौँ ती पात्रहरू चाहिँ यता अन्तिम जन्म सिद्धार्थको रूपमा हुँदाखेरि पनि जोडिएको भेटिन्छ। त्यही भएर अहिले मान्छेहरू प्रार्थना गरेको हेर्छु म, उहाँहरू मैत्रेय बुद्धको मूर्ति अगाडि गएर हे मैत्रेय, हामी शाक्यमुनि बुद्धलाई त हामीले भेट्न पाएनौँ, उहाँको उपदेश त सुन्न पायौँ, अब हामी चाहिँ तपाईँ पृथ्वीमा जन्म भएर आएको बेलामा, मानव भएर जन्मेको बेलामा चाहिँ हामी तपाईँको शिष्य भएर तपाईँको ज्ञान सुनेर हामीलाई पनि निर्वाण प्राप्त होस् भन्ने सङ्कल्प गरेर मैत्रेय बोधिसत्वको अगाडि थुप्रै मान्छेहरू चाहिँ अहिले पनि प्रार्थना गरिराख्नु भएको छ,
अनि मैत्रेय बुद्धको चाहिँ तस्बिर पनि हाम्रा बौद्ध ग्रन्थहरूमा अहिले पनि भेटिन्छ होइन?
भेटिन्छ,
उहाँहरूले चाहिँ कल्पनाले नै सही उहाँहरूले बनाउनु भएको छ
बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ अब अहिले पृथ्वीमा
र उहाँ पनि यस्तो खालको हुनुहुनेछ, यस्ता आमा यस्ता बुवा यो देशमा यहाँ जन्मिने भन्ने सब भइसक्यो, सबै
छ, सबै छ। मैत्रेय भविष्यवाणी सूत्र भन्ने त यो काङ्ग्युरभित्र पनि छ, पाली
यो पनि बुद्धले नै भनेर जानुभएको थियो।
बुद्धले नै भनेर जानुभएको छ। उहाँको चाहिँ अझ उहाँ त यो सुमेधभन्दा पनि अग्रज व्यक्ति हो, तर उहाँहरूको चाहिँ त्यो कालक्रममा अब अरू प्राणीहरूको हित गर्छु भन्ने जुन सङ्कल्प लिएको हुन्छ, जसलाई बोधिचित्त उत्पाद भनिन्छ यताको प्राविधिक भाषामा, बुद्ध धर्मको भाषामा, त्यसमा हेर्दाखेरि चाहिँ उहाँले अझ लामो समयसम्म म गर्छु भन्ने सङ्कल्प गरेको हुनाले चाहेको भए मैत्रेय अझ पहिला हुन सक्नुहुन्थ्यो, तर उहाँका अब अझै उहाँको सङ्कल्पले उद्धार गर्नुपर्ने अझै पनि धेरै प्राणीहरू भएको हुनाले उहाँको चाहिँ अझ पछि उहाँले डिले भएर उहाँहरू आत्तिनुहुन्न। अब प्राणीहरूको उद्धार गर्दा गर्दै अब भ्याइएन भने अब हतार गर्नुहुन्न उहाँहरू। त्यो हुनाले अब मैत्रेय को पालो चाहिँ यो शाक्यमुनिले मिचेको भन्ने कुरा पनि छ। त्यो हुनाले उहाँ आफैले बताउनु भएको छ।
ए
त्यसबाट के बुझिन्छ त भन्दाखेरि अब कालक्रममा कति प्राणीहरूलाई उद्धार गर्ने त, कति देवालाई उद्धार गर्ने, कति असुरलाई उद्धार गर्ने, कति पशुलाई उद्धार गर्ने, कति अब यो प्रेतलाई उद्धार गर्ने, कति नरकलाई उद्धार गर्ने, कति मान्छेलाई उद्धार गर्ने, त्यो क्रममा गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँहरू रमाइरहनु भएको हुन्छ। जस्तै तपाईँले नाम सुन्नुभएको छ अवलोकितेश्वर या मञ्जुश्री या वज्रपाणी या आर्य तारा, जसलाई हामी डोल्मा भन्छौँ, उहाँहरू पनि त्यो लेभल पुगिसकेको छ।
अवलोकितेश्वर।
उहाँहरू 10 भूमि बोधिसत्वहरूको चाहिँ पहिलो भूमिदेखि लिएर 10 भूमिसम्म चाहिँ उहाँहरूको चाहिँ चर्या गर्ने, यो पारमिताहरूको अभ्यास गर्ने बेला हो। त्यो मध्येमा अब अहिले हामी मञ्जुश्रीको जीवनी पढ्दाखेरि पनि उहाँ पनि 10 भूमिको बोधिसत्व हो। अब अवलोकितेश्वर भने उहाँ पनि 10 भूमिको बोधिसत्व हो। मैत्रेय उहाँ पनि 10 भूमिको बोधिसत्व हो। तर उहाँहरूले चाहिँ अझै उहाँहरूको कार्य बाँकी छ। कार्य बाँकी रहेको हुनाले उहाँहरूले त्यो होल्ड गरेर राख्नुभएको छ। र त्यो पछि भनौँ न, अब शाक्यमुनिको भविष्यवाणी अनुसार चाहिँ मेरो परिनिर्वाण भएको 5000 वर्षपछि म जस्तै 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त भएको व्यक्ति चाहिँ पृथ्वीमा जन्मिनेछ, बोधगयामा गएर बुद्ध बन्नेछ र उसले चाहिँ मैले जस्तै पढाउनेछ। अनि उसको पनि सर्टेन पिरियडपछि उसको पनि फेरि नाम निशाना मेटिनेछ। ऊ चम्केको बेलामा चाहिँ मेरो नाम निशाना हुँदैन भन्नुभएको छ उहाँले।
बाबा
जस्तै अब हामी क्रकुछन्दको नाम त कसले गर्दा थाहा पायौँ? शाक्यमुनि बुद्धले भनेर थाहा पाएको त हो नि।
हो, भनेपछि मैत्रेयले पनि शाक्यमुनि पनि हुनुहुन्थ्यो भनेर भन्नेवाला छ, त्यति हो।
अब छ त्यति हो। तर यो अहिलेका जस्ता जुन हामीसँग यी त्रिपिटकहरू छन्, यी त्रिपिटकहरू नाश भइसकेका हुन्छन्।
यो सब नाश भइसकेका हुन्छन्।
त्यो भएर शाक्यमुनि बुद्ध आफैले भन्नुभएको छ, मेरो 500 वर्षसम्म अरहतहरू अत्याधिक हुनेछन्, त्यसपछि अब यो अनागामीहरू हुनेछन्, त्यसपछि चाहिँ यो सक्रियताकामी हुनेछन्, त्यसपछि यो श्रोतापन्न अवस्थाका मात्रै मान्छे हुन्छन्, त्यो पछि गएर म प्रति श्रद्धा हुने मान्छे मात्रै हुन्छन्, त्यो पछि चाहिँ अब म प्रति श्रद्धा नभएका मान्छेहरू पनि बढ्दै जान्छन्, अनि मेरा किताब सबै हराउँछन्, मेरो ज्ञान सबै हराउँछ र एक दिन यस्तो आउँछ कि जहाँ चाहिँ अब त्यो बुद्ध भन्ने चिजको नाम निशानै मेटिएको बेलामा अनि मैत्रेयको आगमन हुनेछ भनेपछि उहाँको
कहाँ हुने रहेछ मैत्रेयको जन्म चाहिँ?
जन्म चाहिँ त्यहाँ तोकिएको छैन। त्यहाँ त्यो ती नामहरू कस्ता छन् भन्दाखेरि अब कहीँ अमरावती लेखिदिया हुन्छ, कहीँ अब यो केशावती लेखिदिएको हुन्छ। अब ती नामहरू चाहिँ अहिले हामीले भनौँ न अगाडिका बुद्धहरूकै पनि भूगोल हामीले पत्ता लगाउन गाह्रो हुन्छ। त्यो बेलाको नाम चाहिँ अहिले यस्ता नाम हुँदैनन् भनेपछि अब अहिले ह्वेनसाङले लेखिदिएका भरमा, फाइयानले लेखिदिएका भरमा हामी खोज्दै गएर यी ठाउँहरू त अहिले हामीले लुम्बिनी भन्ने नै हामीले त रुमिनी हुँदाहुँदै रूपन्देही बनाइसकेका थियौँ नि त। भनेपछि अब जब त्यहाँ शास्त्रमा लेखेको त लुम्बिनी रहेछ, तर मान्छेले लुम्बिनी त बिर्सिसकेका थिए। भनेपछि अब
भनेपछि लुम्बिनीकै अपभ्रंश नै हो यो रूपन्देही?
रूपन्देही रुमिनी त अब ल चाहिँ र हुन्छ, र चाहिँ ल हुन्छ। भनेपछि लुम्बिनी हुँदाहुँदै अब रुम्बिनी भयो। अनि रुमिनी भन्दा भन्दै त्यो पछि गएर अब अवधि भाषातिर पुग्दाखेरि त्यो चाहिँ अब रुमिनदेही भयो। अब पछि प्रशासकहरूले सुन्दाखेरि अब त्यसलाई रूपन्देही सुने, अब जिल्लाको नाम रूपन्देही लेखिदिए। तर त्यो रुट चाहिँ कहाँ गयो त भन्दा अनि त्यो किताबमै लेखाएको छ, त्यो जब खड्ग शमशेर र यो फ्योरहरूले पत्ता लगाइसकेपछि शाक्यमुनि बुद्धको जन्म चाहिँ अहिले रुमिनी भन्ने ठाउँमा भएको थियो, जसको प्राचीन नाम चाहिँ लुम्बिनी थियो।
लुम्बिनी हो।
शास्त्रहरूमा लेखेको लुम्बिनी चाहिँ यो चाइनिज स्रोतहरूको आधारबाट चाहिँ त्यो चाहिँ अहिलेको लुम्बिनी रहेछ भने जस्तै अब क्रकुछन्द जन्मेको कहाँ हो, अर्थात् त्यो अहिले शिलालेखहरूले चाहिँ केही सङ्केत गर्छन् होइन, यो ठाउँमा चाहिँ क्रकुछन्द बुद्ध जन्मेको, यहाँ कनकमुनि जन्मेको भनेर अहिले हामी जुन गोटी हावामा हामी जुन अहिले देखिरहेका छौँ त्यो त अशोकले लेखिदिएर हो।
हो हो।
अब मैत्रेयको हामीले त जन्मेकै अवस्था छैन, त्यो भएर उहाँको त थाहा हुने कुरो भएन। काश्यप बुद्धकै हामीले भेट्न सकेका छैनौँ नि, लेखिदिने मान्छेको शिलालेख पनि फेला परेको छैन। अब अहिले मान्छेले चाहिँ काश्यप बुद्धको कहाँ जन्मिनु भएको थियो त भन्नेको चाहिँ भेटिन्न। तर बुद्धले एउटा के भनिदिनु भएको छ भने यो पृथ्वीको उत्पत्ति हुँदा सबभन्दा सुरुको नाइटो भनेको चाहिँ अर्थात् नाभि भनेको बोधगया हो, र यो पृथ्वी ध्वस्त हुँदाखेरि पनि अन्तिममा रहने भनेको चाहिँ बोधगया हो। त्यो हुनाले एउटा मान्छे मरेपछि त्यो उसको जुन हंस अन्तराभवमा घुम्दाखेरि दुई ठाउँ चाहिँ उसले क्रस गर्न सक्दैन। एउटा कि त आमाको गर्भवती आमाको पेटबाट क्रस भएर जान सक्दैन, एउटा चाहिँ वज्रासन बोधगयाको जुन त्यो बुद्ध बस्ने सिट हुन्छ त्यसमा क्रस गर्न सक्दैन। भन्नुको मतलब बुद्ध बन्न चाहिँ त्यहीँ पुग्नु पर्दो रहेछ। क्रकुछन्द पनि त्यहीँ पुग्नुभयो, कनकमुनि पनि त्यहीँ पुग्नुभयो। अब अहिले गएर
यो बोधगया किन पुग्नु पर्ने रहेछ भन्ने प्रसङ्ग पनि एउटा चाहिँ रोचक प्रसङ्ग।
त्यो चाहिँ अब नेभल अफ the अर्थ
यो बोधगयामा नै गएर चाहिँ अब फेरि आउने बुद्धहरू पनि त्यहीँ गएर बुद्ध हुनुपर्ने किन त्यस्तो?
बोधगयाको चाहिँ के रहेछ भन्दाखेरि अब नाभि तल भनेपछि पृथ्वीको चाहिँ नाभि भनेर चाहिँ अशोकसले पनि यो बुद्ध चरित भन्ने महाकाव्य लेख्दाखेरि उहाँले चाहिँ त्यो प्रष्ट रूपमा चाहिँ पृथ्वीको नाइटो चाहिँ यो बोधगया हो भनेर चाहिँ उहाँले लेख्नुभएको छ। र बौद्ध शास्त्रहरू अनुसार चाहिँ जुन एउटा पृथ्वीको संरचना बन्छ त्यो बन्दाखेरिको चाहिँ सबभन्दा पहिलो निर्माण चाहिँ बोधगया अर्थात् त्यहाँ चाहिँ वज्रासन भनेको छ।
हजुर।
वज्र भनेको एकदम साह्रो, आसन भनेको चाहिँ सिट भनौँ न, अर्थात् त्यो रहने ठाउँ भएको नाताले त्यो वज्र समानको त्यो ठाउँ चाहिँ बन्दाखेरि पनि सबभन्दा पहिले बन्यो र नष्ट हुँदाखेरि पनि सबभन्दा अन्तिममा नष्ट हुन्छ।
अन्तिममा।
त्यसले गर्दा बुद्धको ज्ञान पनि सबभन्दा के भन्छ साह्रो अर्थात् सबभन्दा दृढ भएको नाताले बुद्धको ज्ञानको पूर्ण रूपको प्रस्फुटन चाहिँ यो वज्रासनमै हुन्छ। त्यो हुनाले यो भद्रकल्पमा चाहिँ जति पनि बुद्धहरू भइसके, चारजना भइसके, उहाँहरूको पनि त्यो त्यही ठाउँमा भयो। अब हुने बाँकी रहेकाको पनि त्यही ठाउँमा हुन्छ भनेर तोकेकै लेखिएको छ। अब जन्मको विषयमा पनि अब यहाँ परम पूजनीय छोकी निमा रिम्पोछेले चाहिँ अब 1000 बुद्धहरू जन्मिने ठाउँ चाहिँ लुम्बिनी हो भन्नुहुन्छ उहाँले चाहिँ।
ए 1000 जना नै?
त्यो भएर अब उहाँको भनाइमा चाहिँ एउटा के भेटिन्छ त भन्दाखेरि अरू 4जना मध्ये के अरे 3जनाको त त्यहीँ वरिपरि भेटियो नि त। अब एउटा लुम्बिनीदेखि कपिलवस्तुको रेन्जमा भनेपछि अब लुम्बिनी भयो होइन, यो गोटी हवा भयो, निग्ली हवा भयो भनेपछि 3टा बुद्धको भेटियो भनेपछि त्यही रेन्जमा कतै काश्यपको बुद्धको पनि छोपिएर बसेको होला होइन।
हो हो
एउटा अहिलेको अशोक स्तम्भलाई त अहिले शिवलिङ्ग भनेर अहिलेसम्म पूजा गरिरहेछन्। अहिले लुम्बिनी विकास कोषले पनि त्यहाँ वरिपरि तारबार समेत लाउन सकेको छैन होइन, किन गाउँलेहरूलाई आइरहेछन्, उनीहरूले एउटा भाँचिएको चाहिँ शिला छ, अब त्यहाँ अक्षर छन्, तर उनीहरूले अहिले पनि आएर शिवलिङ्गमा मान्छे पूजा गरिरहेछन् भनेपछि त्यो खोज्दै गयो भने वरिपरि काश्यप बुद्धको पनि काहीँ न काहीँ लिखित दस्तावेज पनि होला।
शिवलिङ्ग भनेर
त्यो त अहिले नभेटेको न हामीले यही हो भन्न त मिलेन। त्यसले गर्दाखेरि चाहिँ अब रिम्पोछेलाई मैले पनि सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अब त्यो यो लुम्बिनी भनेको चाहिँ यस्तो पवित्र ठाउँ हो कि जहाँ चाहिँ भद्रकल्पका 1000 बुद्धहरू जन्मिने ठाउँ हो भनेर अहिले 1000 बुद्ध टेम्पलै बनाउनु भयो उहाँले। लुम्बिनीमा जुन नेपाल सरकारले विभिन्न देशलाई विभिन्न संस्थाहरूलाई बिहारहरू बनाउने जुन जग्गा चाहिँ छुट्याइदिएको थियो, त्यसमाथि अब महायान साइडपट्टिको मा चाहिँ अब उहाँलाई छुट्याइएको जग्गामा चाहिँ उहाँले बुद्ध बनाउँदाखेरि चाहिँ शाक्यमुनिको बुद्धको मात्रै बनाउनु भएन उहाँले चाहिँ।
ए
अहिले 3टा बुद्धहरूको त अब ठुल्ठुला मूर्ति नै छन् त्यहाँ होइन। योभन्दा अगाडिका काश्यप बुद्धको मूर्ति छ, अहिलेका शाक्यमुनि बुद्धको मूर्ति छ र मैत्रेयको पनि।
भने काश्यप बुद्ध उहाँहरूको कस्ता हुनुहुन्थ्यो भन्ने पनि हामीसँग वर्णन छ।
मोटामोटी अब मूर्तिशास्त्र भनौँ न अहिलेको आइकोनोग्राफी अनुसार जस्तै शाक्यमुनि बुद्धको त अब भूमिस्पर्श मुद्रा हुन्छ, त्यो त अब हामीले बुझेकै कुरा हो।
हजुर हो,
त्यस्तै अब आउने मैत्रेय चाहिँ आउनलाई तत्पर हुनुहुन्छ उहाँ भनेपछि अरू बुद्धहरू चाहिँ यसरी यो पद्मासनमा अर्थात् बुद्ध धर्मको भाषामा वज्रासन भनिन्छ, त्यो पद्मासनै भनौँ, त्यसमा रहनु भएको छ भने एउटा मात्रै चाहिँ मैत्रेय चाहिँ तपाईँहरूले जहाँ बिहारहरूमा गएर तमतायर भएपछि उहाँ चाहिँ कुर्सीमा बसेर यसरी खुट्टा तल झारे जस्तो।
मैत्रेय। तम तयार।
तपाईँ अब यहीँ महामैत्रेय बिहार भन्ने छ बौद्धमा, त्यहाँभित्र पसेर हेर्नु भने 3 तलाको जुन मूर्तिको चाहिँ हामीले तल्लो भागबाट हेर्ने भने यो घुँडाभन्दा मुनि मात्रै देख्छौँ, दोस्रो तलामा गएर हेर्ने भने छातीसम्मको भाग देख्छौँ, तेस्रो तल्लामा माथि रिम्पोछेको निवासबाट गएर हेर्ने हो भने शिरको भाग मात्रै देख्छौँ। भने यस्तो उहाँहरूको चाहिँ मैत्रेय बुद्ध कस्तो हुन्छ त भन्दा यस्तै धर्मचक्र मुद्रा हुन्छ र तत्पर मुद्रामा उहाँ रहनु, तत्पर भावमा रहनुभएको हुन्छ भनेपछि उहाँ चाहिँ यसरी खुट्टा चाहिँ तल झारेर बस्नुभएको छ भने जस्तै अब विभिन्न शास्त्रीय विधानअनुसार कुन बुद्ध कसरी बनाउने भन्ने ग्रन्थहरू पनि छन् अहिले बुद्ध धर्ममा। मूर्तिशास्त्र अर्थात् अहिलेका यो आइकोनोग्राफीमा चाहिँ यस्ता कुराहरू पनि भेटिन्छन्। त्यस आधारमा छोकी निमा रिम्पोछेले पनि उहाँले 3टा ठुला बुद्धहरूका मूर्ति अनि ती खोपाहरूमा चाहिँ 1000 बुद्धहरूको चाहिँ मूर्ति बनाउनु भएको छ, जसमा अब जसको समुद्घाटन समारोहको दिन चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई समेत लगेर चाहिँ उहाँले प्रमुख अतिथि बनाएर उहाँले राख्नुभएको थियो त्यहाँ। त्यसको मतलब के त भन्दाखेरि ती हामीलाई भन्दाखेरि पनि तिमीहरू लुम्बिनीमा 1000 बुद्धको दर्शन गर्न आऊ है, भविष्यमा हुनेवाला बुद्धहरूको पनि मैले त्यहाँ मूर्ति बनाएर राखिदिएको छु र यो पहिलेका बुद्धहरूको पनि मैले मूर्ति बनाएर राखिदिएको छु। ती सबैको एउटा कम्पाउन्डमा आउँदा यो भद्रकल्पका सबै बुद्धहरूको दर्शन हुने ठाउँ भनेर अहिले उहाँले विश्वव्यापी रूपमा जहाँ जहाँ उहाँ जुन महादेशमा पुग्नुहुन्छ उहाँले चाहिँ त्यसरी प्रचार गर्ने क्रममा उहाँ मेरै अगाडि पनि उहाँले धेरैपल्ट भद्रकल्पका सम्पूर्ण बुद्धहरूको जन्मभूमि लुम्बिनी भन्नुहुन्छ।
सबै बुद्धको दर्शन हुने ठाउँ।
अस्ति पनि मैले एउटा त्यो सञ्चार माध्यमहरूको फुटेजमा हेरिरहेको थिएँ, त्यहाँ यसलाई चाहिँ हामीले मायादेवी मन्दिर भन्नु हुँदैन, यसलाई बुद्ध जन्म स्थल भन्नुपर्छ।
किनभने हाम्रो लागि मायादेवी महत्त्वपूर्ण होइन, मन्दिर महत्त्वपूर्ण होइन, हाम्रो लागि चाहिँ त्यो
बुद्ध जन्मेको कारणले नै हो नि त, होइन?
यो सबै पपुलर भएको हो। त्यो हुनाले अब स्थानीय जनताले, नेपाल सरकारले चाहिँ त्यसलाई मायादेवी टेम्पल, मायादेवी मन्दिर भनेर प्रचार गरो, यो कुरो चाहिँ गलत छ भनेर उहाँले त्यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको अगाडि पनि उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ एकचोटि गाइड गर्ने मौका परेछ, त्यो बेलामा पूर्व प्रधानमन्त्री पनि त्यहाँ लुम्बिनी पुगेको आफ्नो सुरक्षा गार्डहरूसहित, र रिम्पोछे पनि त्यहाँ पुगेको बेलामा दुईजनाको त्यहीँ पहिलोपल्ट भेट भएर अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो ठाउँलाई चाहिँ बुद्ध जन्मस्थल भनेर लेख्न लाउनु पर्यो होइन, तपाईँको मातहतका मन्त्रालयहरूलाई, र यो चाहिँ हामीले प्रचार चाहिँ बुद्धको जन्मस्थल भनेर चाहिँ हामीले प्रचार गर्नु पर्यो।
हो नि।
यहाँ मायादेवी मन्दिर भनेर प्रचार गर्दा चाहिँ बुद्धलाई होच्याएको जस्तो अनुभव हुन्छ भनेर अनि उहाँले त्यही कुराकानीकै सिलसिलामा अब पूर्व प्रधानमन्त्रीलाई चाहिँ उहाँ तपाईँको गुम्बा कहाँ छ भनेर सोद्धाखेरि मेरो गुम्बामा 1000 बुद्धको मूर्ति छ, तपाईँलाई स्वागत छ भन्ने बित्तिकै भोलिपल्ट तुरुन्तै उहाँ आउनुभयो।
अनि यी हजारवटा बुद्धहरू जुन छन् नि, अब यी हजारवटा बुद्धको चित्र त कसैलाई थाहा छैन, अब कसरी के को आधारमा बनाइयो,
हजुर, छैन होइन, सबैका हात त विभिन्न मुद्राहरू बनाइदिने, दुईवटा हात हुन्छन्, अब त्यो सबैका 32 लक्षण हुन्छन्।
मुद्राहरू बनाइयो?
अनि अब हातका मुद्राहरू चाहिँ अब कुनै भूमिस्पर्शमा राखिएका, कुनै अब अभय मुद्रामा राखिएका, कुनै चाहिँ यो वरद मुद्रामा राखिएका हुने भए। तर त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि साङ्केतिक स्वरूप हो त्यो चाहिँ। अब अहिलेको शाक्यमुनि बुद्धको र हुनेवाला बुद्ध जसलाई हामी मैत्रेय बोधिसत्व भन्छौँ, उहाँको चाहिँ अब अलिक क्लियर आइकोनोग्राफी नै भेटिन्छ। एकजना मेरो विद्यार्थीले चाहिँ मैत्रेयको विषयमा PhD नै गर्नुभएको छ होइन, त्यो चाहिँ डाक्टर महेन्द्र रत्न शाक्य भन्ने चाहिँ अब अहिले जुन थेरावादा एकाडेमीको प्राचार्य हुनुहुन्छ, उहाँले चाहिँ अब मैत्रेयको मूर्तिकला विषयमै लुम्बिनी बौद्ध विश्वविद्यालयबाट जस्तो लाग्छ त्यो उहाँले PhD गर्नुभएको थेसिसको पुनर्मुद्रण चाहिँ मलाई पनि उहाँले दिनुभएको थियो र मसँग पनि त्यो साथमा छ।
ए।
त्यसको मतलब मैत्रेयको मूर्ति सुरुमा कस्तो थियो, बिचमा कस्ता भए, काठमाडौँमा कस्ता कस्ता मूर्ति छन् र तिब्बतमा कस्ता कस्ता बनाइयो, लद्दाखमा कस्तो छ, यो कुराहरू गरेर PhD थेसिसै तयार हुँदो रहेछ भन्नुको मतलब यो मैत्रेयको चाहिँ छ।
यो मैत्रेयको बारेमा अब कुरा गरिरहँदा PhD नै गर्नुभएको छ कसैले। अब आजभन्दा 100 वर्ष 50-60 वर्ष अगाडि चाहिँ भारतका एकजना चाहिँ युवालाई लिएर गएर एनी बेसेन्टले चाहिँ त्यो थियोसोफिकल सोसाइटीले मैत्रेय बुद्ध नै फेरि उहाँहरूको शरीरमा उतार्ने भनेर एउटा चाहिँ सङ्कल्प प्रकल्प गर्नुभएको थियो।
हो हो हजुर
त्यसमा चाहिँ कृष्णमूर्ति, जे कृष्णमूर्तिको शरीरमा चाहिँ मैत्रेय बुद्धलाई लिएर आउने भन्ने प्रकल्प थियो।
हो हो हो
पछि जे कृष्णमूर्ति आफैले नै त्यो कुरालाई अस्वीकार गरेर मलाई चाहिँदैन भनेर चाहिँ अनि आफ्नो तरिकाले अगाडि बढ्नुभयो।
हो,
यसरी मैत्रेय बुद्धको आत्मालाई अथवा उहाँको चाहिँ त्यो चिजलाई, त्यो तत्त्वलाई चाहिँ कसैमा ल्याउन सकिने हो र?
त्यो त सकिन्न, किनभने मैत्रेय हुनलाई त त्यो शरीर पनि त 32 लक्षणले युक्त हुनु पर्यो नि
अनि एनी बेसेन्ट जस्तो विद्वान व्यक्तिलाई यो कुरा कसैले बताएनन् होला त त्यति बेला?
होइन। उहाँहरूको चाहिँ के भने उहाँहरू अर्कै पृष्ठभूमिबाट आउनुभयो, क्रिस्चियन पृष्ठभूमिको अलि उदारवादी मान्छेहरू हो, तर उहाँहरूको त्यो लेभलले चाहिँ त्यसरी पुर्याएन नि त।
क्रिस्चियन पृष्ठभूमिका मान्छेहरू, क्लेयरवाइन्टहरू।
उहाँहरूलाई चाहिँ त्यो बेलामा त अहिलेको जस्तो बुद्धको बारेमा धेरै यो लिट्रेचर पनि उपलब्ध भइसकेका थिएनन् होइन। उहाँका धेरै पाली भाषाका, तिब्बती भाषाका, संस्कृत भाषाका किताबहरू उल्था भएको पनि थिएन। उहाँहरूले त एक प्रकारको हल्ला जस्तो सुनेको न हो।
हजुर।
सन् 1880सम्म चाहिँ बुद्ध भनेको चाहिँ फिजिकल व्यक्ति होइन भन्ने नै थियो। अब जब फ्रान्समा पहिलोपल्ट एउटा किताब छापियो, त्यसमा मात्रै बुद्ध भनेको चाहिँ आमाको गर्भबाट जन्मेको एउटा ह्युमन बिइङ हो भनेर चाहिँ पहिलोपल्ट लेखियो। त्यसपछि अब 1880देखि 1980 अहिले भनेपछि हाम्रो लगभग 150 वर्ष पनि पुगेको छैन। यो अहिले वेस्टर्न एकाडेमियामा चाहिँ बुद्ध भनेको पनि मान्छे हो भन्ने चाहिँ बिचमा त अब यो पुरै विलुप्तै भइसकेको थियो। हाम्रो यहीँ नेपालकै मान्छेलाई त बुद्धको बारेमा थाहा थिएन, जबकि बुद्धका भक्तहरू त बुद्धका पालादेखि आजसम्म अटुट रूपमा काठमाडौँ उपत्यकामा छन् नि त।
छन् छन्।
अनि अब तिब्बतमा पनि छन्, चाइनामा छन् होइन, तर उनीहरूले पनि त्यो वेस्टर्न ल्याङ्ग्वेजमा चाहिँ खुलाएर लेखेनन्। अब यहीँ पनि काठमाडौँमा का पुराना लिटरेचर हेर्ने हो भने चाहिँ अब बुद्ध भनेको चाहिँ कुन फिगर हो त, मानव फिगर हो कि देव फिगर हो भन्ने छुट्याउन हम्यामा परेको यहाँका इन्डिजिनस मान्छेमै देखिन्छ भने अब तपाईँले ब्रायन हडसनकै किताबहरू पढ्नुभयो भने पनि त्यति स्पष्ट रूपमा किटान भएको छैन, किनभने त्यो बेलामा उसले किताब लेख्ने बेलातिर चाहिँ त्यो मानव बुद्धको चाहिँ कन्सेप्ट त्यति उहाँहरूले बुझिसकेका छैन। त्यसले गर्दा बुद्ध भन्ने बित्तिकै मानुषी बुद्ध, ध्यानी बुद्ध भन्दै यो तोकिदिएको छ त्यहाँ। काठमाडौँकै बज्राचार्यले चाहिँ त्यो ब्रायन हडसनलाई गाइड गर्दाखेरि उसले जुन शब्दहरू प्रयोग गरेका छ ती शब्दहरूले नै के देखाउँछ त भन्दाखेरि बुद्धहरू भनेका ट्रान्सेन्डेन्टल फिगर हुन् भने मतलब यो अलौकिक चिज हुन् भनेर यहाँका रैथाने बुद्ध मार्गीहरूले नि मानिरहेको बेलामा अब त्यो युरोपमा त अब उनीहरूले सम्झिन सक्ने कुरै भएन। त्यसले गर्दाखेरि हामीले बुद्धको बारेमा चाहिँ जुन बुद्धको पालामा ज्ञान थियो र पछि प्रचार प्रसार हुँदै जाने क्रममा अब इन्डिजिनस त्यो कम्युनिटीभित्र रहेको आफ्नो भाषामा चाहिँ थियो। अब तिब्बतमा पनि बुद्धका जीवनीहरू लेखिए, तर उनीहरू पनि लुम्बिनी खोज्दै उनीहरू आएनन् नि त। अब चाइनिजहरू आउने बेलासम्म चाहिँ एकदम क्लियर छ होइन, ह्वेनसाङ आउने बेलामा, फाइयान आउने बेलामा चाहिँ एकदमै क्लियर छ। अनि जब तिब्बतका गुरुहरूको या तिब्बत गएका गुरु जस्तै गुरु पद्मसम्भवकै कुरा ल्याउँ, उहाँले त्यत्रो एरिया घुम्नुभयो तर उहाँको जीवनीमा कहीँ पनि लुम्बिनी भन्ने छैन नि त।
त्यही त नि।
अब बोधगयाको कुरा चाहिँ छ तर लुम्बिनी गएको कुरा त छैन। अनि अब अतिशा दीपङ्कर जो चाहिँ अब पद्मसम्भवभन्दा पछाडिको सबैभन्दा प्रसिद्ध भारतीय बौद्ध फिगर, अब उहाँ पनि अब काठमाडौँबाटै तिब्बत जानुभयो, तर उहाँ पनि त अलिकति पश्चिमतिर गएर लुम्बिनी दर्शन गरेर आउँ भन्ने त उहाँलाई पनि त चेत नभएको चाहिँ 11औँ शताब्दीमा पनि देखिन्छ। र तिब्बतबाट आएका जति पनि अनुवादकहरू मार्पा लोचावा मिलारेपाको गुरु आउनुभयो, उहाँ पनि त अब त्यो लुम्बिनीतिर त जानु भएन नि। अहिले किताबहरूमा प्रष्ट के लेखाएको छ त भन्दाखेरि बुद्ध परिनिर्माण हुने बेलामा चार संवेदनीय स्थान भनेर चारवटा चाहिँ छोड्नै नहुने ठाउँहरू कुन हुन् भन्दा म जन्मेको ठाउँ लुम्बिनी, मैले बोधि प्राप्त गरेको ठाउँ बोधगया, मैले पहिलोचोटि धर्मचक्र प्रवर्तन गरेको ठाउँ सारनाथ र मेरो परिनिर्माण भएको कुशीनगरमा चाहिँ मेरा शिष्यहरू अनिवार्य रूपमा आउनु भनेरै बुद्धले त महापरिनिर्वाण सूत्रमा उहाँ जीवित हुँदै उहाँको मुखबाट निक्लेको बाणी हो नि त। त्यो त त्यो इन्डियन पनि सबैले पढेका थिए, तिब्बतनले पनि सबै पढेका छन्।
तर तिनीहरूले पढेर पनि लुम्बिनी कहाँ हो भन्ने कुरो त्यति बेला यकिन थिएन होला।
चाइनिज लुम्बिनी गएका कुराहरू तपाईँको फाइयान भन्दा पछि ह्वेनसाङ पछि त अनि भेटिन्न बरु रिपु मल्ल पुगेछन् होइन।
हुन्छन्।
अब उता पश्चिमका खस राजाले चाहिँ खस राजाले चाहिँ लुम्बिनीमा त्यहाँ
खस राजाहरू आएको बरु अशोक स्तम्भमा नै।
गएर चाहिँ त्यो रिपु मल्ल भन्ने नाम लेखेको चाहिँ भेटियो। तर ती खस 15वटा जुन बौद्ध राजाहरू छन् तिनीहरूले पनि लुम्बिनीमा के के कन्ट्रिब्युसन गरे भन्ने कुरो चाहिँ भेटिन्न। अब बोधगयामा चाहिँ गएर होइन 70वटा गाउँ किनेर बोधगयाको महाविहारलाई चढाए भन्ने कुरो चाहिँ गयामा शिलालेखै छ।
नेपालीले।
त्यो चाहिँ अब त्यो बेलामा त्यो पुरै मुस्लिम हमलापछि त्यो एकदम बन्जर भएको बेलामा पनि 70वटा गाउँ किनेर त्यसको आस्था चाहिँ महाबोधि विहारलाई चढाएँ भन्ने कुरो त बोधगयाको छेउमा रहेको गयामा हामीले श्राद्ध गर्ने ठाउँ छेउमै विष्णुपादको एरियामै अहिले पनि शिलालेख छ। त्यो त शिलालेख त पहिलेका अलेक्जेन्डर कनिङघमले नै फोटो खिचेर छापिसके होइन। तर पनि हामी नेपाली लेखकहरूले धेरै उताको चाहिँ त्यो प्रसङ्ग हामी ल्याउँदैनौँ भने भेटिएकै सामग्री बोधगयाका सामग्री भेटिने हुन्। तर लुम्बिनीमा चाहिँ अब कुन खस राजाहरूले गए त, अथवा लुम्बिनीमा को को अशोक राजापछि कसले के के कन्ट्रिब्युसन गरे भनेर चाहिँ खोज्ने हो भने त भेटिन्न नि त। त्यसले गर्दाखेरि बुद्धले तोकेकै ठाउँ भनेर आफ्नै मुखबाट बोलेका वचनहरूमै
यो कन्ट्रिब्युसन नसम्झिने र सम्झिने कुरामा गुरु, जस्तो एकातिर चाहिँ बुद्धको चाहिँ जीवनकै कुराहरू सुन्दाखेरि चाहिँ हामीले दान दिने कुरामा पनि अहिले पनि चलन छ नि त, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने चलन छ नि त। त्यसरी चाहिँ यहाँका दानी दानी मान्छेहरू गएर दान गरेर या केही केही ठुला ठुला कर्महरू गरेर तर चाहिँ भयो यसमा यो मैले त्यस्तो ठुलो काम गरेको होइन, यसलाई यसको अभिलेख गर्नु पर्दैन भनेर उनीहरू उदार भएर त्यत्तिकै छोडिदिएको पनि हुनसक्ला, त्यो पनि त होला नि त।
होइन, उदार भएर त भएन, तर उनीहरूको जीवनीमा त लेखा हुन्छ नि त। अब उनीहरूको जस्तै अब खस राजाहरूको जीवनी त अहिले तिब्बतीमा लेखेको छ, शिलालेखहरूमै छन्, भेटिन्छन् होइन। 125वटा भन्दा बढी त खस सम्बन्धी
यदि बुद्धसँग सम्बन्धित केही गरेको भए त लेख्नुपर्ने भन्ने कुरा हो।
होइन, बुद्धसँग सम्बन्धित मात्रै ऊ चाहिँ भेटियो, हामीले बोधगयामा गरेको भेटियो भने जस्तो। अब अहिले चाहिँ भइरहेको कुरो के भने लुम्बिनी वरिपरिको क्षेत्रमा के भयो त भन्ने कुरा चाहिँ धेरै लामो अवधि, अब ह्वेनसाङको कार्यकालभन्दा पछाडि चाहिँ अहिलेसम्म त्यही रिपु मल्लको एउटा उल्लेख बाहेक अब भेटिएन। जति अब खड्ग शमशेरले उहाँले चाहिँ खनेर चाहिँ जुन ढिस्कोमा शिलालेख देख्नुभयो, जुन फ्योरेर आएर पढिदिए भने जस्तो, त्यो त सन् 1896 को कुरा हो। भनेपछि त्यो राजा अशोकदेखि लिएर 1896 को बिचमा चाहिँ धेरै हामीले हाम्रा अग्रजहरूले अथवा हाम्रा पूर्वजहरूले लुम्बिनी सम्झन सकेनछन्। उनीहरूले कतिपय परिस्थितिमा पाटनका शाक्यहरू गएर बोधगयाको मोडल हेरेर अब हामी सधैँ बोधगयामा आइरहन सक्दैनौँ, त्यस कारण बोधगयाको जस्तो महाबोधि मन्दिर हामी चाहिँ अहिले ओकुबालमै बनाउँछौँ भनेर चाहिँ पाटनमा चाहिँ उनीहरूले 3 पुस्ते लाएर चाहिँ त्यो अभयराज शाक्यको परिवारले चाहिँ बोधगयामा जाँदै हेर्दै अनि आफ्नो टोलमा चाहिँ बनाउँदै, अब बाजेले थाले, बाजे बुढा भए मरे, बाउले गर्यो, नातिको पालामा चाहिँ पूर्ण भएको। अब अहिले बोधगयाको रेप्लिका चाहिँ अब पाटनमा छ। तर त्यसबाट के बुझियो भन्दाखेरि उनीहरूलाई त्यो बेलासम्म चाहिँ 15-16 शताब्दीसम्म चाहिँ नेपालीहरू पनि बोधगया चाहिँ गइरहँदा रहेछन्।
जाने आउने गरे
तर अब लुम्बिनीको रेप्लिका बनाएको भन्ने चाहिँ कहीँ पनि छैन।
कहीँ पनि छैन।
यसले गर्दा के देखियो भन्दा बुद्धको जीवनी चाहिँ अपूर्ण रूपमा मात्रै मान्छेले ग्रहण गर्दै गए। उनीहरूले बुद्ध को पनि बिर्सिँदै गए र बुद्धको के गरेर बुद्ध बन्नुभयो भन्ने पनि बिर्सिँदै गए। अब हिमाली मान्छेहरूले चाहिँ के चाहिँ गरे भन्दाखेरि ती जातकका महत्त्वपूर्ण कथाहरू चाहिँ उनीहरूले लेख्दै गए। कसैले महाकाव्य नै लेखे, जस्तै अब क्षेमेन्द्र भन्ने एकजना राजा हुनुहुन्छ काश्मीरमा, उहाँले चाहिँ यो कल्पलता अवदान भनेर चाहिँ 107वटा कथा भएको बुद्धका महत्त्वपूर्ण घटनाहरू र बुद्धका पूर्वजन्मका कथाहरूको जोडेर चाहिँ 107वटा लेख्नुभयो। उहाँको छोराले चाहिँ एउटा थपेर 108वटा चाहिँ अहिले संस्कृतमै उपलब्ध छ त्यो चाहिँ। अनि अब काश्मीरका कलामा हेर्यो भने चाहिँ त्यो क्षेमेन्द्रको चाहिँ कल्पलता अवदानको चाहिँ अनुसार बनाएको भनेर चाहिँ अहिले पत्ता चाहिँ लाग्दैछ अहिले चाहिँ।
ठिक, अब हामी भगवान् बुद्धको प्रसङ्गमा कुरा गर्दैछौँ, त्यसले गर्दा सकेसम्म अब यो धेरै कुराहरू मलाई जोड्न मन लागेको।
तिब्बत
अर्को कुरा, अब हामीले सनातनीहरूले, सनातन हिन्दू धर्म अवलम्बीहरूले चाहिँ भगवान् विष्णुको अवतारको रूपमा उहाँलाई हेर्छौँ, पुराणहरूले त्यो बताएको छ। अब यो कुरालाई चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ कसरी हेर्नुहुन्छ र बौद्ध ग्रन्थहरूमा चाहिँ यसको बारेमा कस्तो कुरा छ?
अब बौद्ध
भगवान् बुद्धले नै यसको बारेमा केही भन्नुभयो कि भन्नु भएन?
अब अहिले जुन हामीसँग उपलब्ध भएको पाली भाषामा उपलब्ध बुद्ध वचनहरू, संस्कृत भाषामा उपलब्ध बुद्ध वचनहरू र यहाँबाट उल्था गरिएका तिब्बती र चाइनिजमा चाहिँ अहिलेसम्म बुद्ध र विष्णुको कुनै पनि सम्बन्ध भएको अहिलेसम्म भेटिएको छैन। न बुद्ध आफूले बोलेका वचनमा म विष्णु हुँ भनेर उहाँले भन्नुभयो, न उहाँले अवतारका कुराहरू नै ल्याउनु भयो भने उहाँका चेलाहरूले पनि उहाँका समकालीन चेलाहरूका पनि अहिले ग्रन्थहरू पाइन्छन्, त्यसमा पनि भेटिएनन्। पछिका कविहरू जस्तै अश्वघोष त पहिला वैदिक वातावरणमै हुर्केका कवि हुन्। पछिल्लो चरणमा चाहिँ उनी अब बुद्धमार्गी भएपछि उनले चाहिँ बुद्धचरित र सौन्दरानन्द भन्ने दुईटा महाकाव्य नै लेखे। त्यहाँभित्र पनि उनले केही नाम निशान उनले हालेका छैनन् भने पछि भारतमा ठुल्ठुला ग्रन्थ लेख्ने अतिश, दीपङ्कर, वसुबन्धु, त्यस्तै गरेर दिग्नाग, नागार्जुन जस्ता जुन भारतका एकदमै नाम चलेका लेखकहरू जसले संस्कृतमै किताब उपलब्ध छन्, जसका किताबहरू चाहिँ नालन्दामा, अब विक्रमशिलामा या चाहिँ नि तक्षशिलामा पढाइ हुन्थे, ती कुनै पनि किताबमा कुनै पनि बौद्ध लेखकले आजसम्म बुद्धलाई त्यो विष्णुसँग चाहिँ सम्बन्ध भएको या विष्णुको अवतारको रूपमा चाहिँ लेखिएको चाहिँ पालीमा पनि छैन, संस्कृतमा पनि छैन र यहाँबाट उल्था भएका अब तिब्बती भाषामा भएको त मैले पुरै काङ्ग्युर अब कहीँ पनि छैन।
तिब्बतीमा कहीँ पनि छैन।
मैले त अब अस्ति 2 महिना 10 दिनसम्म त म साङ्गे नेन्पा रिम्पोछेसँग, उहाँ छिटो पढ्ने गुरु हुनुहुन्छ, उहाँले अरू गुरुहरूले 6 महिना लाग्थ्यो अरे त्यो वाचन गर्न, उहाँले चाहिँ लगभग 2 महिनामा सक्नुहुन्छ भने हुनाले म आफू सख्त बिरामी हुँदाहुँदै पनि म स्वयम्भूमा बसेर बिहान 7 बजेदेखि बेलुका 6 बजीसम्म म निरन्तर उहाँले वाचन गरेको त मैले सुनेँ।
ले पढेको सुन्नुभयो
त्यसको बारेमा मैले 5-6 वटा चाहिँ तिब्बती बुझ्थेँ म, उहाँको पढाइको सबै सुनेँ र त्यसको बारेमा मैले बोलेँ पनि।
हजुरले, संस्कृत के भन्छ तिब्बती बुझ्ने भएको हुनाले सबै सुन्नुभयो।
र त्यो चाहिँ त्यो कुनैमा पनि उहाँले यी कुराहरू उल्लेख भएका चाहिँ तिब्बतीमा चाहिँ कहीँ पनि उल्लेख नै प्रसङ्गै आउँदैन। त्यहाँ त्यो बुद्ध अवतारको मात्रै होइन कि अरू राम अवतार या कृष्ण अवतार या यी कुराहरूको पनि उहाँले केही बुद्ध आफैले केही पनि उल्लेख गर्नुभएको छैन।
तर फेरि तिब्बती चाहिँ विभिन्न आइकोनोग्राफीमा चाहिँ गणेशको, कुबेरको, सरस्वतीको, शिवको, पार्वतीको फेरि उपस्थिति छ फेरि।
होइन, यस्तो छ। अब बुद्ध धर्मभित्र चाहिँ के भेटिन्छ भने बुद्धका चेलाहरूको रूपमा चाहिँ अब अहिले यो शङ्करको पनि नाम छ होइन, त्यस्तै गरिकन अब अहिले गणेशको पनि नाम भेटिन्छ, अनि सरस्वतीको पनि भेटिन्छ। उहाँहरूको चाहिँ एउटा बुद्धका कतिपय प्रसङ्गहरूमा बुद्धका उपदेशहरू लिएको, बुद्धका उपदेशबाट प्रभावित भएको भन्ने प्रसङ्गहरू चाहिँ भेटिन्छन्। र बुद्धले चाहिँ स्थानीय स्तरका शक्तिशाली यो व्यक्तित्वहरूको चाहिँ यो सम्मान गर्नु भन्ने चाहिँ बुद्धले पनि आफ्नै मुखबाट पनि बताएको हुनाले बुद्धका चलनमा चाहिँ तपाईँ यो श्रीलङ्कामा जानुभयो भने विष्णुलाई चाहिँ बुद्धको धर्मपालको रूपमा मानेको अहिले पनि श्रीलङ्कनहरूले मानिरहेकै छन्। अनि नटहरू चाहिँ यता उनीहरूले मान्दा रहेछन् धेरै बर्मिजहरूले। अनि म थाइल्यान्डमा जाँदा चाहिँ त्यहाँ ब्रह्माको चाहिँ अत्याधिक मूर्तिहरू भेटिन्छन् र त्यो इन्द्रको भेटिन्छन्।
हजुर।
र अनि किन भनेर मैले सोद्धाखेरि चाहिँ भगवान् बुद्ध चाहिँ बोध प्राप्त गरेपछि 49 दिनसम्म चाहिँ कसैसँग नबोलिकन उहाँ बस्नुभएको थियो र पहिलोपल्ट बुद्धलाई चाहिँ तपाईँको ज्ञान अरूलाई बाँड्नुहोस् भनेर अनुरोध गर्ने व्यक्तिहरू चाहिँ ब्रह्मा र इन्द्र दुईजना हो भनेर चाहिँ त्यहाँ लेखेको हुनाले र तपाईँ अहिले विश्व शान्ति विहार अहिले थेरावादा बुद्ध धर्मको पढाइ हुन्छ कान्तिपुर टेलिभिजनको पारिपट्टि, त्यहाँ गएर हेर्नु भने गेटमै ब्रह्मा र इन्द्रको चाहिँ मूर्ति छ।
हो। ए हो नि त। हजुर,
त्यसको मतलब के हो त भन्दाखेरि ब्रह्मा र इन्द्रलाई हेर्ने दृष्टिकोण चाहिँ अब धेरै अब सकारात्मक रूपमा हेरेको पाइन्छ।
किन उनीहरूले गर्दा बुद्ध बोलिदिनु भयो भन्ने कुरा रह्यो।
बोलिदिनु भयो। त्यस कारणले अहिले हामीले उपदेश पाएको उहाँहरूको कृपाले हो भनेर उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर जताततै तपाईँको बर्माको आइकोनोग्राफीमा, थाइल्यान्डमा त मूर्ति नै बनाएर राखे भने अब तिब्बतमा पनि
उनीहरूको कृपाले हो। अब ब्रह्मा र इन्द्रलाई चाहिँ मानिसकेपछि ब्रह्मा, विष्णु, महेश त अब त्यो
अब यो त्रिदेवको धारणा जुन हाम्रो अहिले पुराणहरूमा छ, अब यहाँका विष्णु पुराणहरू, हामी शिव पुराणहरू, हामी अब अरू श्रीमद् भागवत महापुराणहरू हामी जुन अहिले पढ्छौँ, यी चिजहरू चाहिँ धेरै पछि रचना भए होइन। अब यिनीहरूमा चाहिँ अब इन्टिग्रेटिभ एप्रोच भनौँ न, अब अहिले विभिन्न चरणलाई विभिन्न अवतारको रूपमा चाहिँ प्रेजेन्टेसन गर्ने क्रममा अहिले हामी सबैले गाउँघरमा सुनिरहेको, हामीले वाचन गरिरहेको श्रीमद् भागवत महापुराणमै हामीले हेऱ्यौँ भने त्यहाँ प्रष्ट रूपमा के लेखेको छ भन्दाखेरि कीटक देशमा ब्राह्मणको छोराको रूपमा यो चाहिँ बुद्धको जन्म भयो भनेर लेखेकै छ त्यहाँ। भनेपछि कीटक भन्ने पनि छ, ब्राह्मणको छोरा भन्ने पनि छ, र बुद्ध नाम पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भ्रम के भयो भने त्यो बुद्ध बुद्ध नाम त जुध्यो नि त। त्यो जुधेको भरमा चाहिँ हामी धेरै अब अहिले हामीहरूमा चाहिँ के भ्रम भयो भन्दाखेरि त्यो कीटकको ब्राह्मणको छोरो जुन बुद्ध चाहिँ यता कपिलवस्तुको क्षेत्रीको छोरो होइन, शुद्धोधनको छोरो भनौँ न, राजाको छोरो नै होला भन्ने किसिमले हामीले अनुमान मात्रै गरेको हो। तर शङ्कराचार्यज्यूले प्रष्ट रूपमा के भन्नुभएको छ त भन्दाखेरि पुरीको शङ्कराचार्यको त तपाईँहरूले इन्टरभ्यू सुन्न पनि सक्नुहुन्छ अहिले। उहाँहरूले के भन्नुहुन्छ भने हामीले भन्ने गरेको श्रीमद् भागवत महापुराणमा भएको, अग्नि पुराणमा भएको, भविष्य पुराणमा भएको बुद्ध र यो नेपालको लुम्बिनीमा जन्मिएको बुद्ध चाहिँ एउटै होइन है भनेर त्यो बुद्ध मार्गीहरूले भनेको होइन कि त्यो शङ्कराचार्यहरू अहिले जुन आदि शङ्कराचार्यले खडा गरेका चारवटा जुन ठुल्ठुला मठहरू छन् त्यो मठको मठाधीशहरूले नै प्रष्ट रूपमा उहाँहरूले बोल्नुभएको छ। एकजना त सायद सत्यनारायण गोयङ्का गुरुसँग पहिला यो विषयमा धेरै चर्चा हुँदाखेरि चाहिँ यता बौद्ध धर्मको तर्फबाट सत्यनारायण गोयङ्का र उता चाहिँ शङ्कराचार्यले संयुक्त रूपमा हस्ताक्षर गरेर पुराणहरूमा यस्तो यस्तो लेखिएको भए तापनि कुनै पनि बौद्ध ग्रन्थमा यो उसको विष्णुको अवतारको रूपमा बुद्धलाई प्रेजेन्ट नगरिएको हुनाले अब आजदेखि हामी दुवै तर्फका व्यक्तिहरूले यो लाई चाहिँ यो तथ्यलाई स्वीकार नगरौँ र अब आफ्नो हिसाबले बुद्धलाई मान्नेलाई बुद्धलाई मानौँ, अब विष्णुलाई मान्नेलाई विष्णुलाई मानौँ, तर दुईटाको कनेक्सन चाहिँ नजोडौँ भनेर चाहिँ उहाँहरूले एउटा सही गर्ने मान्छे त शङ्कराचार्य नै हुनुहुन्थ्यो र अहिले एउटा शङ्कराचार्यले बोली पनि राख्नुभएको छ। त्यसले गर्दाखेरि हामीले के देखियो भन्दाखेरि बुद्ध नाम भएको व्यक्तिको उल्लेख पुराणहरूमा छ, तर त्यो ब्राह्मणको पुत्र कीटकमा जन्मिएको भन्ने खालकोबाट देखिँदाखेरि के देखिन्छ त भन्दाखेरि यो लुम्बिनीमा जन्मिएको कपिलवस्तुको राजकुमार जो 35 वर्षको उमेरमा बुद्ध बन्नुभयो भन्ने कुरा त अहिलेसम्म हिन्दू ग्रन्थहरूमा पनि लेखिएको त छैन अहिलेसम्म। कुनै पनि पुराणहरूमा मैले अब 18 पुराणहरू जस्तै यहाँ पुराणहरू मसँग मैले पनि सङ्कलन गरेर धेरै जस्तो मैले पुराणहरू पनि पढ्ने मौका पाएँ र धेरै विद्यार्थीहरूलाई पढाएँ पनि, त्यसमा कुनैमा पनि अब हिन्दू ग्रन्थहरूमा लुम्बिनी भन्ने शब्द छैन, कपिलवस्तु भन्ने शब्द छैन, शुद्धोधनको नाम छैन, मायादेवीको नाम छैन, सिद्धार्थ भन्ने नाम छैन होइन।
हजुर।
भन्ने मतलब अहिले जसलाई हामी आज बुद्ध जयन्ती भनेर आज हामी त्रिसंयोग दिवस भनेर जुन अहिले विश्वभरि हामी मनाइरहेका छौँ, अब यो मनाउने क्रमका कुनै पनि ग्रन्थमा विष्णुको प्रसङ्ग पनि नभएको र विष्णुको अवतार भन्ने व्यक्तिहरूले पनि लुम्बिनीमा जन्मिएको, बोधगयामा बोधि प्राप्त गरेको, कुशीनगरमा यो परिनिर्वाण प्राप्त गरेको बुद्ध चाहिँ हाम्रो पुराणहरूमा लेखेको बुद्ध हो भनेर चाहिँ हिन्दू गुरुहरूले पनि अर्थात् शास्त्रहरूले पनि कहीँ पनि उल्लेख नगर्नु भएको हुनाले अब यो चाहिँ के त भन्दाखेरि जनस्तरमा चलेको एउटा इन्टिग्रेटिभ एप्रोच हो। तर शास्त्रीय रूपमा चाहिँ अब बुद्ध ग्रन्थहरूमा त लेखिएको छैन, हिन्दू ग्रन्थमा जहाँ पुराणहरूमा लेखिएको छ ती ग्रन्थहरूले पनि लुम्बिनी, कपिलवस्तु
तर हाम्रो समाजले चाहिँ जुन रूपमा इन्टिग्रिटी गरेर राखेको छ त्यो चाहिँ फेरि साह्रै प्रशंसनीय छ, होइन र?
त्यो चाहिँ अब
कमसेकम हाम्रो समाजले त भगवान् बुद्धलाई पनि हाम्रै हुन्, उनी पनि विष्णु पनि हाम्रै हुन् भनेर सहिष्णु भएर हामीले मिलेर जुन हाम्रो समाज अगाडि बढायौँ त्यो त हाम्रो प्रशंसनीय कुरा हो।
यो चाहिँ अब उदाहरण एकदम विश्वलाई पनि देखाउने उदाहरण हो। र यसमा जयदेव भन्ने जुन कवि हुनुहुन्थ्यो उहाँले नै अब दशावतार स्तव लेख्ने क्रममा चाहिँ उहाँले बडो मजाले उहाँले चाहिँ नवम अवतार प्रभु बुद्ध रूपमा धारणम भनेर चाहिँ उहाँले जुन लेख्नुभयो, अब हाम्रो काठमाडौँका पूर्वजहरूले पनि गाउने त्यही नै त्यो जयदेवकै गीत गोविन्द नै गाउने हो। त्यो गाउँदाखेरि चाहिँ अब उहाँहरूले गाउँदा अब भाव त्यो लुम्बिनीमा जन्मिएका बोधगयामा बोध प्राप्त गरेका बुद्धलाई पनि अब हाम्रै हुन् भनेर उहाँहरूले अब सम्मानपूर्वक नै गाउनुभएको हो। किन उहाँहरूले जुन रेन्जमा मत्स्य अवतारदेखि राख्दै जानुभएको छ त्यो रेन्जमा नै बुद्धलाई राख्नुको मतलब के त भन्दाखेरि राम बराबरकै अर्थात् कृष्ण बराबरकै
विष्णु बराबरकै।
अर्थात् विष्णु बराबरकै रूपमा चाहिँ म मान्छु भनेर भन्नु त्यो एकदम सराहनीय कार्य भयो। अब यता बुद्ध मार्गीहरूले पनि अब विष्णु पनि एकजना शक्तिशाली देव हुनुहुन्छ, अब ब्रह्मा पनि शक्तिशाली देव हुनुहुन्छ, त्यस्तै गरिकन अब इन्द्र पनि शक्तिशाली देव हुनुहुन्छ। जुन हाम्रो प्रज्ञा पारमिता भन्ने एउटा ग्रन्थ छ त्यसमा त्यो प्रज्ञा पारमिताको उपदेश बुद्धसँग माग्ने प्रमुख व्यक्ति नै शक्र अर्थात् इन्द्र हुनुहुन्छ। र अहिले हामी हरेक दिन यो प्रज्ञा पारमिताको वाचन गरिसकेपछि त्यहाँ चाहिँ एउटा यो प्रतिकूल परिस्थितिलाई हटाउनेमा पनि जसरी देवराज इन्द्रले यो प्रज्ञा पारमिताको अर्थको मनन गर्दै वाचन गरेर विघ्नहरूलाई हटाएका थिए, त्यस्तै हामी पनि यो प्रज्ञा पारमिताको वाचन गरेर विघ्नहरूलाई हटाउँछौँ भनेकोबाट के देखिन्छ त भन्दाखेरि शक्रको चाहिँ एकदमै उच्च स्थान छ अर्थात् इन्द्रको। त्यस्तै गरिकन हाम्रा उहाँको पनि यो एकदमै उच्च स्थान छ, यो ब्रह्माको पनि एकदमै उच्च स्थान छ। अब अहिलेको जुन हाम्रो नेपाली भारतीय समाजमा चलेको जस्तो अब हाम्रो वैष्णव मतमा जस्तो या चाहिँ हाम्रो शैव मतहरूमा जस्तो एकदमै त्यो लेभलको त अब त्यो कुराहरू त भेटिन्नन्, तर पनि बुद्धका ग्रन्थहरू जुन काङ्ग्युरभित्रै अर्थात् पाली वाङ्मयभित्रै अर्थात् संस्कृतमै हामीले पढ्दाखेरि पनि यो त्रिदेव भनेर नलगाइकन यहाँ मानेका ऋषिहरूका नाम, यहाँका छन् यो देवताहरूको नामको चाहिँ उल्लेख चाहिँ बौद्ध वाङ्मयमा पनि भेटिन्छ। तर फरक यति हो कि अब बुद्धको बोधिको लेभलसँग अब उहाँहरूले सिकाउने ज्ञानको लेभललाई चाहिँ उहाँहरूले तुलना गर्नु भएन, त्यति मात्रै हो।
ठिक हुन्छ गुरुदेव, आजको यो सत्रमा, यो कार्यक्रममा चाहिँ हामीले समग्रमा बुद्ध र बुद्धको जीवनलाई विभिन्न पाटोबाट बुझ्ने प्रयत्न गऱ्यौँ। थप बुद्धको बारेमा जान्न चाहनुहुन्छ भने दर्शकवृन्द, पोहोर साल हामीले बुद्ध पूर्णिमाकै अवसरमा बनाएको भिडियो छ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अन्तमा हजुरले हामीले केही सम्झिन बिर्सिएको, केही उल्लेख गर्न बिर्सिएको कुराहरू केही छ भने हजुरले अन्तमा केही भनिदिनुहोस्।
अब मुख्य कुराहरू त बुद्धको जीवनीका केही अंशहरू हामीले पोहोर सालसँग पनि जोडेर ल्यायौँ। त्यो हुनाले अब बुद्ध पनि हामी जस्तै दुखी मानव नै हुनुहुन्थ्यो र जुन एउटा ऋषिको भएको बेलामा अर्थात् चाहिँ एउटा सुमेधको बेलामा उहाँले पनि पारमिताहरूको अभ्यास गरेरै चाहिँ उहाँले बोधि अर्थात् सम्बोधि लाभ गरेर बुद्ध बन्नुभएको हो। त्यो हुनाले त्यो पोटेन्सियल अर्थात् त्यो बिउ हामी सबैमा छ। त्यो हुनाले हामीले बुद्धलाई मान्नुको सँगसँगै हामीले आफ्नै भित्र भएको बुद्धको बिउलाई पनि अर्थात् बोधिको जुन गुणलाई पनि त्यसको हामी स्मरण गरेर हामीले पनि उत्साह जगाउँ र हामी पनि सबै दुःखबाट आफू पनि मुक्त बनौँ र अरूलाई पनि दुःखबाट मुक्त गराउन प्रेरित गर्न सक्ने बोधिसत्वको आचरणबाट चाहिँ हामी पनि अगाडि जाउँ। त्यसको लागि बुद्धको जीवनीले हामीलाई चाहिँ एउटा दुःखमुक्त र अरूलाई पनि परोपकार गर्न सक्ने एउटा सबल मानवको रूपमा, ज्ञानी मानवको रूपमा चाहिँ हामीलाई बन्ने प्रेरणा प्राप्त होस् भन्दै मेरो चाहिँ यो आजको एउटा बुद्ध जयन्ती विशेष चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
भवतु सर्व मङ्गलम।
The Secrets of Life with Subas Agam.